दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया हाउसका मालिक कैलाश सिरोहिया थप अन्य विषयमा पनि अनुसन्धानको दायरामा तानिएका छन्। उनलाई अकुत सम्पत्ति आर्जन गरेको सवालमा पनि सोधपुछ केरकार भइरहेको जानकारी प्राप्त भएको छ। उनले आफ्नो आम्दानीको स्रोत देखाउनु पर्ने अवस्थामा उनी पुगेका छन्। कान्तिपुर पब्लिकेसनको लगानीको स्रोत के हो, सबभन्दा पहिले यो खोजीको विषय बनिरहेको हो। मिडियामा लगानी पारदर्शी हुनुपर्छ भन्ने मैले पनि बारम्बार आवाज उठाइरहेको छु। 4-5 दशकसम्म पनि पत्रकारिता गरेका पत्रकारहरूले आर्थिक उन्नति गर्न नसक्ने, तर केही सञ्चार माध्यमहरू जसले 2-4 वर्षमै पनि आर्थिक तरक्की गरेको देखिन्छ भनेपछि कान्तिपुर दैनिकको पनि आम्दानीको स्रोत के हो, त्यो स्रोतको खोजी हुनुपर्छ भन्ने आवाज धेरै पहिलेदेखि उठ्दै आएको हो र कान्तिपुरमा मात्र केन्द्रित हुँदैन। यति बेला सबै जो सञ्चार माध्यमहरू छन् जसले लगानीलाई पारदर्शी बनाउन सकिरहेका छैनन्, ती सबै अनुसन्धानको दायरामा तानिने सम्भावना बलियो बनिरहेको छ। नागरिकता अनुसन्धान छँदैछ। खास गरेर कैलाश सिरोहियाका पिताले प्राप्त गरेको नागरिकता कुन मितिमा प्राप्त गरिएको हो त्यो विवरण फेला नपर्नुले कैलाश सिरोहियाको नागरिकता पनि विवादको घेरामा तानिएको छ। यो अनुसन्धानको पाटो छँदैछ। यता संसदको राजनीतिमा देखा परेको कचिङ्गलले गर्दा सभामुख देवराज घिमिरे विरुद्ध नेपाली काङ्ग्रेसले महाभियोगको प्रस्ताव दर्ता गर्ने सम्मको धम्की सार्वजनिक गरिरहेको छ। जब सभामुख विरुद्ध नेपाली काङ्ग्रेसले महाभियोगको प्रस्तावको धम्की सुनायो, त्यसपछि अहिलेको सत्तापक्षीय राजनीतिक दलहरूले पनि निशानामा राष्ट्रपतिलाई राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई पनि महाभियोगको प्रस्ताव दर्ता गराएर सत्ताबाट ढाल्न सकिन्छ भन्ने तर्क पनि आइरहेको छ, खास गरेर नेकपा एमालेका तर्फबाट। यसले स्पष्ट सन्देश दिइरहेको छ, नेपालको संसदीय राजनीतिक पद्धति धरापमा पर्दैछ। यसले देशको समस्याको समाधान गर्दैन। यो विश्लेषण मैले बारम्बार गरिरहेको छु कि नेपालमा संसदीय पद्धतिबाट संविधानले निर्धारित गरेको 5 वर्षे कार्यकाल कुनै पनि संसदले पुरा गर्न सकेको छैन र कुनै पनि प्रधानमन्त्री जो संसदभित्रबाट निर्वाचित भएर गएका छन् ती प्रधानमन्त्रीले 5 वर्षे कार्यकाल कहिले पनि पुरा गर्न पाएका छैनन्। त्यसो भने यो संसदीय व्यवस्थालाई किन राख्नु पर्यो? संसदबाट प्रधानमन्त्री निर्वाचन गर्ने पद्धति फापेन देशलाई, यो अगाडि बढ्न सकेन। यसले जनताका समस्यालाई सम्बोधन गर्न सकेन। यसले देशको राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन सकेन। यसले गणतन्त्रको जग पनि बलियो बनाउन सकेन। त्यसकारण यसको विकल्प किन नखोज्ने? यसतर्फ राजनीतिक दलका नेताहरूको चिन्तन हुनुपर्ने हो, तर यसतर्फ चिन्तन पटक्कै पनि छैन। एकले अर्कालाई निषेध गर्ने, आफू सत्तामा पुग्नको निम्ति जुनसुकै किसिमका हरकत गर्न पनि राजनीतिक दलका नेताहरू पछि परेका छैनन्। विदेशी शक्तिको चाकडी गरेर हुन्छ अथवा देशको प्राकृतिक सम्पदा बेचेर हुन्छ, के गरेर हुन्छ, सत्तामा पुग्नु पर्यो। नेपाली काङ्ग्रेसको जबरजस्त इतिहास यो बन्दै आएको छ। नेपाली काङ्ग्रेसले सत्तामा पुग्नको निम्ति हरेक किसिमका कसरत गर्छ। सत्तामा पुगिसकेपछि उसले के के गर्छ भन्ने कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। नेपालका सबै उद्योगहरू बेच्नेदेखि लिएर नेपालको तत्कालीन शाही नेपाल वायुसेवा निगम र अहिलेको नेपाल वायुसेवा निगमलाई धराशायी बनाउने, त्यसलाई टाट पल्टाउने र त्यसलाई टाट पल्टाउँदै त्यसैबाट मनज्ञ अकुत सम्पत्ति आर्जन गर्ने काङ्ग्रेसका नेताहरूको यो दैनिकी बन्दै आयो। लामो समयदेखि यो क्रियाकलापमा नेपाली काङ्ग्रेसका नेताहरू निर्लज्जताका साथ लागिरहेका छन्। लज्जाबोध छैन उनीहरूलाई। तर अहिले रवि लामिछाने गृहमन्त्रीमा आएदेखि नेपाली काङ्ग्रेसका नेताहरू जसले अकुत सम्पत्ति आर्जन गरेका हुन् उनीहरूमा ठुलो छटपटी पैदा भइरहेको छ। अकुत सम्पत्तिको छानबिन गर्न थालियो र नेताहरूको सम्पत्तिको स्रोत खोज्न थालियो भने सबै नेताहरू अब जाकिन्छौँ, अब भड्खालोमा जान्छौँ, अब कानुनको कठघरामा हामी तानिन्छौँ भन्ने त्रास पैदा भइरहेको छ। यो त्रास रवि लामिछानेले देखाइरहेका छन्। उनी निर्धक्कका साथ अगाडि बढिरहेका छन्। उनले आफ्नो टेबलमा खोल्नको लागि फाइलहरू तयार गरिरहेको छु, मैले कुनै पनि बेला फाइल खोल्न सक्छु भन्ने सन्देश दिइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालबाट रवि लामिछानेले धाप पाइरहेका छन्। सत्ता गठबन्धन दलका प्रमुख पात्र केपी ओलीबाट पनि त्यो किसिमको धाप पाइरहेका छन्। अहिलेसम्म राजीनामा दिनको निम्ति पनि नेपाली काङ्ग्रेसले जसरी रवि लामिछानेको विरुद्धमा छानबिन समिति गठन गर्ने भनिरहेको छ, यदि छानबिन समिति गठन गरिन्छ भने म राजीनामा गर्न तयार छु, रवि लामिछानेले स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति दिइरहेका छन्। रवि लामिछानेले राजीनामा गर्न साथ के हुन्छ त? नेपाली काङ्ग्रेस समेत सत्तामा सहभागी हुन आउने बाटो खुल्छ। त नेपाली काङ्ग्रेस सत्तामा सहभागी हुन आउने बाटो खुल्दा साथ अवस्था के हुन्छ त? जनताका समस्या समाधान हुन्छन्? सम्भवै छैन। देशका समस्या समाधान हुन्छन्? सम्भवै छैन। किनभने नेपाली काङ्ग्रेसले धेरै लामो समयदेखि सत्ताको बागडोर सम्हाल्दै आयो। नेपाली काङ्ग्रेसले सत्ताको बागडोर सम्हाल्दै आउने क्रममा नेपाली काङ्ग्रेसले तमाम किसिमका समस्याहरूलाई झन विकराल बनाउँदै लगिरहेको छ। देशमा बेरोजगारीको समस्या नेपाली काङ्ग्रेसकै कारणबाट भयो। नेपाली काङ्ग्रेसको अत्यन्त डरलाग्दो निजीकरणको अभियानले गर्दा, उसको निजीकरणको आर्थिक नीतिले गर्दा देश शिक्षा क्षेत्रमा अराजकतापूर्ण गतिविधिका साथ जनता लुटिएका छन्। यसको अन्त्य कसले गर्ने? अहिले अन्त्य गर्नको निम्ति जस्तो विगत कालमा अशोक राई शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि हरेक प्रयत्न गर्नुभयो केही समस्या समाधान गर्नको निम्ति, शिक्षा ऐनमा संशोधन गर्न खोज्नुभयो, तर शिक्षा क्षेत्रका बिचौलियाहरूले त्यो शिक्षा ऐनलाई असफल तुल्याइदिए। त्यही किसिमबाट अहिले सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट शिक्षा मन्त्रालयको कार्यभार सम्हालिरहनु भएको छ। उहाँले पनि निकै प्रयत्न गरिरहनु भएको छ शिक्षा क्षेत्रमा विकसित अराजकतालाई कसरी अन्त्य गर्ने, जनताका छोराछोरी शिक्षाका नाममा लुटिएका छन्, यो लुट खसोटको अन्त्य कसरी गर्ने, यसतर्फ चिन्तनशील हुँदै ऐनमै केही परिमार्जन गर्न खोज्दा त्यहाँ पनि अवरोध भइरहेको छ। यो बिचौलियाहरूको साम्राज्य भइरहेको छ शिक्षा क्षेत्रमा। यो बिचौलियाहरूको साम्राज्यबाट देशलाई मुक्त गर्न, जनतालाई मुक्त गर्न निकै कठिन छ। यो साम्राज्यको बीजारोपण नेपाली काङ्ग्रेसले गरेको शिक्षा क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा। अहिले जसरी कान्तिपुर मिडिया हाउसका सञ्चालक कैलाश सिरोहिया अकुत सम्पत्ति आर्जनको सवालमा पनि अनुसन्धानको दायरामा तानिँदैछन् भन्ने कुरा आइरहेको छ। यसरी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा यदि छानबिनको दायरामा तान्न थाल्ने हो भने धेरैजसो नेताहरू, धेरैजसो पत्रकारहरू, धेरैजसो उच्च पदस्थ कर्मचारीहरू, धेरैजसो सेनाका पदाधिकारीहरू, धेरैजसो प्रहरीका उच्च पदस्थ पदाधिकारीहरू र मात्र नभएर धेरैजसो न्यायाधीशहरू पनि छानबिनको दायरामा पर्नेछन्। किनभने अकुत सम्पत्ति आर्जन गर्ने होडबाजी नेपालका सबै क्षेत्रमा बिगबिगी भयो, लुटेराहरूको साम्राज्य नै भयो देशमा। यही लुटेराहरूको साम्राज्यको अन्त्य गर रवि लामिछानेले सञ्चारकर्मीको हैसियतबाट टेलिभिजनको स्क्रिनमा घाँटी सुक्ने गरी चिच्याउने गर्थे, सुनवाई भएन। वैदेशिक रोजगारीमा गएका युवाहरू बिचल्लीमा परिरहेका थिए, लुटिएका थिए, खोसिएका थिए, बलात्कृत भएका थिए, मृत्युवरण गरिरहेका थिए, बन्द बाकसमा लासहरू फर्किरहन्थे। अद्यापि त्यो निरन्तर छ, चलिरहेको छ। त्यसको अन्त्य गर भनेर सयौंको सङ्ख्यामा रवि लामिछानेको तर्फबाट ती लुटिएका युवाहरू, अपहरणमा परेका युवाहरू उद्धार पनि गरिएका छन्। रवि लामिछानेकै तर्फबाट टेलिभिजन प्रस्तोताको रूपमा उनले जति बेला आफूलाई क्रियाशील गराउँथे त्यो बेला धेरैजनाको उद्धार भएको छ। त्यो उद्धार गर्नुपर्ने परिस्थितिको सिर्जना कसले गर्यो? जसले वैदेशिक रोजगारीमा नेपालका युवाहरूलाई जान बाध्य बनायो। राजनीतिक दलहरूले नै गरेका हुन्। ती राजनीतिक दलहरूमध्येमा को त भनेपछि सबैभन्दा बढी सत्ताको बागडोर जसले सम्हालेको छ त्यही राजनीतिक दल नै बढी जिम्मेवार हुन जान्छ। त्यस मानेमा नेपाली काङ्ग्रेस नै त्यसको निम्ति जिम्मेवार हुन जान्छ। लगातार संसद अवरोध गरेको छ अनि संसदलाई जसरी पनि सुचारू गर्ने मनसुवाका साथ सभामुख अगाडि बढ्दै गर्दा सभामुखका विरुद्धमा महाभियोग प्रस्ताव हामी दर्ता गर्न सक्छौँ भनेर जिम्मेवार काङ्ग्रेसका नेताले अभिव्यक्ति दिए। यो अभिव्यक्ति दिइसकेपछि अझ अर्को आरोप के लाग्दैछ, सभामुखले नेकपा एमालेको कार्यकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्न थाले, यो आरोप पनि लगाइरहेको छ। यस्ता खालका मनगढन्ते आरोप लगाएर यदि सभामुखका विरुद्धमा महाभियोगको प्रस्ताव आकर्षित गर्न खोजियो भने राष्ट्रपतिको हालत के हुने हो? जुन राष्ट्रपतिलाई चिन्दै नचिन्ने तत्कालीन संसदबाट पारित भएको नागरिकता विधेयक, जुन विधेयकलाई तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगरेर रद्दीको टोकरीमा फालिदिनु भएको थियो विद्यादेवी भण्डारीले, त्यो नागरिकता विधेयकलाई आफ्नो अधिकार हुँदै नभएको ठाउँमा, जबकि रामचन्द्र पौडेल यो नागरिकता विधेयक संसदबाट पारित गर्ने बेला राष्ट्रपतिको जिम्मेवारीमा हुनुहुन्थेन, उहाँले कुन हैसियतबाट त्यो नागरिकता विधेयकलाई प्रमाणीकरण गर्नुभयो, जबकि त्यो बेला उहाँलाई चिन्दैन, त्यो बेलाको संसदले चिन्दैन भनेपछि त्यो बेलाको संसदले पारित गरेको नागरिकता विधेयकले पनि चिन्दैन। यस्ता खालका असंवैधानिक, अव्यवहारिक र गर्नै नहुने काम संसदबाट भइरहेका छन्, राष्ट्रपतिबाट भइरहेका छन्, विगतका सभामुखहरूबाट भइरहेका छन्। तमाम घटनाहरूलाई विश्लेषण गर्दै जाने हो भनेदेखि अहिलेका सभामुख देवराज घिमिरेले सभामुखको जिम्मेवारीमा रहेर काम गर्ने क्रममा उहाँले परिपक्व रूपमा काम गरिरहेको देखिन्छ। लगातार रूपमा संसद अवरोध भइरहेपछि प्रधानमन्त्रीलाई बोल्नै नदिने, गृहमन्त्रीलाई बोल्नै नदिने, अर्थमन्त्रीलाई बोल्नै नदिने। अब भोलि 15 गते, जेठ 15 गतेको दिन बजेट प्रस्तुत गर्ने परम्परा चल्दै आएको छ, लामो समयदेखिको परम्परा हो यो। भोलि अर्थमन्त्रीलाई बजेट प्रस्तुत गर्न दिइएन भने त्यो बेला के गर्छन् त सभामुखले? संसद अवरोध गर्ने नेपाली काङ्ग्रेसको निरन्तरतालाई झापट दिनु पर्दैन। त्यसकारण सभामुखले जे गरिरहेका छन् त्यो अत्यन्त परिपक्व ढङ्गले अहिले संसद सञ्चालन गरिरहेको अवस्था देखिन्छ। मेरो गोरुको 12 टक्का नेपाली काङ्ग्रेसको यो हठले गर्दाखेरि संसद अवरोध भइरहेको छ। समग्र सहकारीलाई सम्बोधन गर्ने गरिकन उच्चस्तरीय छानबिन आयोग गठन गरौँ। अरू सबै राजनीतिक दलका नेताहरूको आवाज यो छ। अनि नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई केन्द्रित गरेर गृहमन्त्रीकै नाममा छानबिन आयोग गठन गरौँ। नेपाली काङ्ग्रेसलाई सभामुखले गर्ने के त? कि त कानुनी कठघरामा जाग्नु पर्यो, कि त तिमी विरोध गर्दै गर, अवरोध गर्दै गर, म मेरो सभा सञ्चालन गर्दै गर्छु भनेर अगाडि बढ्नुको विकल्प छ? छैन। सभामुखसँग अर्को विकल्पै छैन। जे गरिरहेका छन् सभामुखले त्यो गर्नुपर्ने काम गरिरहेका छन्। जे गर्न हुँदैन थियो राष्ट्रपतिले त्यो गरिरहेका छन् राष्ट्रपतिले। त्यसकारण महाभियोगको प्रस्ताव कसका विरुद्ध आकर्षित हुन सक्छ? यो गम्भीर बन्ने विषय हो। सञ्चारकर्मीका विरुद्ध अभियोग, सभामुख र राष्ट्रपतिका विरुद्ध महाभियोग, यो अवस्थाले यो व्यवस्थामाथि प्रश्न उठेको हो कि होइन? व्यवस्था असफलताको सङ्केत हो कि होइन? यो व्यवस्थाको विकल्प चाहियो कि चाहिएन? दर्शकवृन्द, तपाईहरूको अत्यन्त सटिक राजनीतिक दलका नेताहरूलाई सुझाव हुने गरिकन कमेन्ट गर्नुहोला। अहिलेको यो संसदीय पद्धति असफल भएको यो सङ्केत हो कि होइन? हस्, नमस्कार, म निमकान्त पाण्डे।